नमस्कार मेरा प्यारा भाइ बहिनीहरू, अनौठा प्रश्न, मिठा उत्तर र निस्वार्थ मुस्कानले भरिएको छुनुमुनु कार्यक्रममा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी हाम्रा साना साना प्री स्कुलका भाइ बहिनीहरूसँग रमाइलो रमाइलो कुराकानीहरू गर्नेछौँ, खेलकुदहरू देखाउनेछौँ हजुरहरूलाई र नयाँ नयाँ प्रतिभाहरू देखाउनेछौँ है। आज हामी हाम्रा प्यारा प्यारा भाइ बहिनीहरूसँग भेटौँ है त। अब नमस्कार भाइ बहिनीहरू।
नमस्कार।
तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
ल, फर्स्टमा चाहिँ अब हाम्रो इन्टरेक्सन सेगमेन्ट सुरु भएको छ। यो इन्टरेक्सन सेगमेन्टमा चाहिँ हाम्रो प्यारा प्यारा भाइ बहिनीहरूले आफ्नो हबिज र नाम भन्नुपर्छ है त। हस्, ल, तपाईँको नाम के हो?
मेरो नाम सुबाना हो।
तपाईँलाई के के गर्न मनपर्छ? हबिज के के छ?
मलाई खेल्न, भाइसँग मलाई खेल्न अनि आमालाई हेल्प गर्न मनपर्छ।
ओहो, कस्तो राम्रो बानी रहेछ है। भाइसँग के के खेल्नुहुन्छ?
म भाइसँग खेलाउनहरू खेल्छु।
तपाईँले त मम्मीलाई सहयोग गर्छु, हेल्प गर्छु भन्नुभयो नि है। कस्तो कस्तो चिजमा हेल्प गर्नुहुन्छ, के केमा?
खाना पकाउन अनि लुगा धुन हेल्प गर्छु।
कस्तो राम्रो बानी रहेछ है साथीहरू हाम्रो नानुको त। तपाईँलाई एउटा गीत गाउन आउँछ त?
आउँछ।
ल, हामीलाई गीत गाएर सुनाइदिनुहोस् न। हाम्रो घरमा भएको तपाईँको मिल्ने साथीहरू अनि हाम्रो प्यारा भाइ बहिनीहरूले तपाईँको गीत सुन्नुहुन्छ है अब।
आमा बाबा अब म स्कुल जान्छु ल, हजुरले पठाएको टिफिन खान्छु ल, हस् हजुरले पठाएको टिफिन खान्छु ल, मिलिजुली बस्नुपर्छ हामी साथी साथी, मिलिजुली बस्नुपर्छ हामी साथी साथी, भरोसा छ हामीलाई गुरु आमामाथि, भरोसा छ हामीलाई गुरु आमामाथि, ठुलोलाई आदर गर्नु सानोलाई माया, ठुलोलाई आदर गर्नु सानोलाई माया, बाटो काट्दा जहिले पनि हेर्नु दायाँ बायाँ, बाटो काट्दा जहिले पनि हेर्नु दायाँ बायाँ। धन्यवाद।
आहा, कति मिठो गीत गाएर सुनाउनु भएको, कति ज्ञानमूलक गीत सुनाउनु भएको हजुरले। तपाईँलाई यो गीत चाहिँ कसले सिकाएको नि?
मेरो आमा बाबाले सिकाउनु भएको।
आमा बाबाले सिकाउनु भएको। हजुरलाई त कति राम्रो गीत सिकाउनु हुँदो रहेछ है। तपाईँको फ्यामिली मेम्बर्स चाहिँ को को हुनुहुन्छ?
मेरो बाबा, मामु, आमा अनि दिदी अनि भाइ।
ओहो, कस्तो राम्रो, 5जना हुनुहुन्छ हजुरहरू।
ओहो।
ए हस्, thank you.
Welcome.
बाबुको नाम के हो?
मेरो नाम वेदान बस्नेत।
तपाईँलाई चाहिँ के के गर्न मनपर्छ नि?
मलाई पढ्नलाई र रिड गर्नलाई अनि खेल्नलाई।
बडी पार्ट्सको बारेमा भनिदिनुहोस् न त ल, आफ्नो बडी पार्ट्सको बारेमा थाहा छ तपाईँलाई?
थाहा छ।
ल के के छ हजुरको भनिदिनुहोस् त।
मेरो हेयर।
हेयर छ, अनि आइज कतिवटा छ?
आइस दुईवटा।
दुईवटा। नोज चाहिँ कतिवटा छ?
वान।
वान। ए, तपाईँको इयर चाहिँ कतिवटा छ?
इयर दुईटा।
इयर दुईटा छ। इयरले के गर्छ?
इयरले हामीलाई कान सुन्नलाई दिन्छ।
कान सुन्नलाई दिन्छ। कति राम्रो। बाबु चाहिँ बिहान उठेर के के गर्ने गर्नुभएको छ?
सुतेर उठेर मामुलाई हेल्प गर्छु लुगा धुनलाई, अनि ब्रस गर्छु, अनि म चाहिँ खाना पकाउँछु, त्यति बेला भाँडा माझ्छु।
ओहो, ओ, तपाईँले त कति धेरै काम गर्नुहुँदो रहेछ। आफै ब्रेकफास्ट खाने, आफै रेडी पनि आफै भएर आउनुभएको हो? ए, तपाईँले बिहान के ब्रेकफास्ट बनाएर खानुभयो त आज हामीलाई सुनाइदिनुहोस् त।
बिहान उठेर मैले एउटा बुबु खाएको, 9 बज्दाखेरि मैले एउटा माम खाएको आफै।
यता नानुको नाम चाहिँ के हो नि?
रिदिशा श्रेष्ठ।
नानुलाई चाहिँ आज कसले कपाल बाँडिदिनु भएको?
मामुले।
मामुले बाँडिदिनु भएको। नानुलाई चाहिँ के के गर्न मनपर्छ?
खेल्न अनि लेख्न अनि पढ्न।
खेल्न, लेख्न, पढ्न। तपाईँ को कोसँग खेल्नुहुन्छ घरमा?
घरमा म मेरो बहिनीसँग खेल्छु अनि मेरो दादासँग अनि दिदीसँग।
तपाईँलाई मनपर्ने टोइजको नाम भनिदिनुहोस् न त, खेलाउने कुराको नाम।
Kitchen set.
Kitchen set मनपर्छ? ए, त्यो किचन सेटमा के के हुन्छ हामीलाई सुनाइदिनुहोस् त।
कुकर।
हजुर।
अनि कराई।
हजुर।
जग।
हजुर।
ग्यास।
हजुर।
अनि स्पुन।
तपाईँलाई मनपर्ने कलरको नाम भनिदिनुहोस् न।
पर्पल।
पर्पल मनपर्छ। पर्पल कलरको तपाईँसँग के के छ?
पर्पल कलरको डल छ अनि पर्पल कलरको बेड कभर छ अनि पर्पल कलरको पिलोको पनि पर्पल कलरको छ अनि मेरो मामुको लुगा पनि अलिकति पर्पल छ।
अनि ए, सबै पर्पल कलरको रहेछ है हजुरलाई मनपर्ने कलर। हस्, thank you.
Welcome.
नानुको नाम के हो?
सेजलाले मगर।
आज बिहान घरबाट यहाँ स्कुल कसले पुर्याउन आउनुभयो?
मामुले।
मामुले पुर्याउन आउनुभयो। तपाईँ चाहिँ बिहान उठेर के के गर्नुहुन्छ नि?
म बिहान उठेर पानी खान्छु, मुख धुन जान्छु,
ए, अनि ब्रस?
ब्रस गर्छु,
ब्रस पनि गर्नुहुन्छ? ब्रस कति कति बेला गर्नुहुन्छ?
राति र बिहान।
तपाईँ अनि खाना खानुभन्दा अगाडि हात धुनुहुन्छ कि हुँदैन?
हुन्छ।
अनि हात नधोइकन खायो भने के हुन्छ?
पेट दुख्छ।
पेट दुख्छ है। तपाईँलाई चाहिँ के के गर्न मनपर्छ नि?
मलाई खेल्न मनपर्छ, पढ्न मनपर्छ।
खेल्न चाहिँ के के खेल्न मनपर्छ?
लुकाछुपी खेल्न मनपर्छ।
ए, लुकाछिपी। लुकाछिपी घरमा को कोसँग खेल्नुहुन्छ?
म दादाको घरमा जान्छु, दादासँग खेल्छु।
ए, दादाको घर गएर दादासँग लुकोमारी खेल्नुहुन्छ। अनि स्कुलबाट घर गए पछाडि पढ्ने गर्नुहुन्छ कि हुँदैन?
हुन्छ।
ए, कति बेला पढ्नुहुन्छ?
होमवर्कहरू सकाएर।
तपाईँलाई मनपर्ने खानेकुरा चाहिँ के के हो?
मलाई मनपर्ने खानेकुरा माम, दाल, तरकारी हो।
कस्तो हेल्दी खाना मनपर्दो रहेछ है तपाईँलाई। तपाईँलाई चिप्स, चक्लेट यस्तो मनपर्छ कि मन पर्दैन?
मन पर्दैन।
ए, मन पर्दैन, त्यो अनहेल्दी फुड हो, हामीले खान हुँदैन है।
हो। हो।
हामीले त्यो चिप्स चक्लेट खायो भने के हुन्छ?
पेट दुख्छ।
पेट दुख्छ है। हामीले दाल, माम, तरकारी, फलफुल घरकै खानुपर्छ है। बाहिरको चिप्स चक्लेट यताउता खानु हुँदैन है, पेट दुखेर बिरामी पर्छ है।
हो।
अनि गाह्रो हुन्छ है।
हो।
Thank you.
Welcome.
तपाईँको नाम चाहिँ के हो?
प्रशंसा गिरी।
कस्तो राम्रो नाम प्रशंसा। तपाईँलाई थाहा छ यो प्रशंसा नाम कसले राखिदियो तपाईँको?
थाहा छैन।
मम्मी बाबाले राखिदिन्छ होइन?
दिदीले।
ए, दिदीले राखिदिनु भएको हो। तपाईँको फ्यामिली मेम्बर्समा को को हुनुहुन्छ?
बाबा, मम्मी, दिदी, भाइ, आमा, बुवा, ठुलो बाबा ठुलो मम्मी पनि हुनुहुन्छ।
अनि ए, ठुलो बाबा ठुलो मम्मी पनि हुनुहुन्छ। हजुर जोइन्ट फ्यामिलीमा हुनुहुन्छ हो?
हो।
ए, तपाईँ घर गए पछाडि के के गर्नुहुन्छ?
घर गएपछि होमवर्क गर्छु। होमवर्क गरेपछि भाइसँग खेल्न जान्छु, भाइसँग खेल्छु।
अनि तपाईँलाई के के गर्न मनपर्छ?
मलाई मेरो सामेलाको लुगा धुन मनपर्छ अनि मलाई ममलाई हेल्प गर्न मन लाग्छ।
ए, मम्मीलाई हेल्प गर्न मन लाग्छ तपाईँलाई नि। तपाईँ कहाँ कहाँ घुम्न जानुभएको छ?
पोखरा गएर स्विमिङ गरेको।
ए, पोखरा जानुभएको छ। पोखरा रमाइलो लाग्यो?
लाग्यो।
को कोसँग जानुभएको?
अङ्कल, आन्टी अनि बहिनी, भाइ, दिदी, मम्मी, बाबा।
ए, तपाईँको नाम चाहिँ के हो?
प्रियांशु कडवाल।
ए, तपाईँलाई चाहिँ के के गर्न मनपर्छ?
पढ्न, लेख्न।
पढ्न, लेख्न। तपाईँ छुट्टीको बेला चाहिँ के के गर्नुहुन्छ घर बसेर?
खेल्छु मामुसित अनि दादासित खेल्छु अनि।
ए, तपाईँ कहाँ कहाँ घुम्न जानुभएको छ मम्मी बाबासँग?
म मामु बाबासित एनिमल्स हेर्न गएको छु।
ए हस्, thank you. भाइ बहिनीहरू, हाम्रो इन्टरेक्सन सेगमेन्टको इन्ट्रोडक्सन पार्ट त हामीले सकायौँ। अब हामी इन्टरेक्सन सेगमेन्ट अन्तर्गत अब सेकेन्ड गेम खेलाउँछौँ है। हाम्रो बाबु अब नानीहरूलाई म अब एनिमल एक्सन गेम खेलाउँछु है। बाबु नानीहरू रेडी हुनुहुन्छ?
रेडी।
एनिमल एक्सन गेम भनेको के हो थाहा छ?
थाहा छैन।
एनिमल एक्सन गेम भनेको चाहिँ म तपाईँहरूलाई जस्तो एउटा जनावरको नाम भन्छु अनि त्यो जनावरको आवाज निकाल्नुपर्छ। रेडी हुनुहुन्छ?
रेडी।
ल, तपाईँ डग।
डग।
मिल्यो है, thank you. तपाईँ चाहिँ क्याट।
म्याउ म्याउ।
Thank you. तपाईँ pig. Pig.
Pig.
Thank you. तपाईँले चाहिँ स्नेक। कस्तो राम्रो है, स्नेकले गर्छ है। तपाईँ चाहिँ लायनको गरिदिनुहोस् न त। तपाईँ क्याटको आवाज निकाल्नुहोस् त।
म्याउ म्याउ।
सबैले कति राम्रो आवाज निकाल्न आउँदो रहेछ है। हजुरहरू त कति ट्यालेन्ट हुनुहुँदो रहेछ।
टिचर अब गर्ने हो।
अब मैले यहाँ भर्खर पेपर र पेन्सिल दिएको छु, तपाईँहरूले अब हामीलाई हाम्रा प्यारा प्यारा भाइ बहिनीहरूले फ्री ड्रइङ गर्नुहुन्छ है। उहाँहरूले के के ल जे जे मनपर्छ त्यही त्यही ड्रइङ गर्नुहोस् त, एकचोटि हामी हेर्छौँ।
म त लेडी बग बनाउँछु। म
आफूलाई मनपर्ने चिज बनाउनु अनि त्यो बारे भन्नु पनि पर्छ तपाईँहरूले के बनाउनु भएको। हस्, सक्यो है सबैजनाको। ल अब म यताबाट सुरु गर्छु। ल, हाम्रो सानो नानुले के बनाउनु भएछ यता देखाइदिनुहोस् त हाम्रो साथीहरूलाई पनि। यो के बनाउनु भएको भन्नुहोस् त?
सन।
सन। सन भनेको के हो?
सन भनेको घाम।
घाम है। घामले हामीलाई के दिन्छ?
घामले हामीलाई गर्मी दिन्छ।
गर्मी दिन्छ है। अहिले पनि गर्मी त्यही भएर भएको। ए, अनि यो चाहिँ के हो नि?
यो लेडी बग।
लेडी बग हो। तपाईँको मनपर्ने किरा हो लेडी बग?
हो।
तपाईँले देख्नु भएको छ लेडी बग?
छ।
अनि यो चाहिँ के हो?
हाउस।
हाउस। त्यो हाउसमा कतिवटा डोर छ?
एउटा।
एउटा डोर छ। कति राम्रो। हस्, thank you.
Welcome.
बाबुले चाहिँ कत्रो ठुलो ठुलो कस्तो राम्रो ड्रइङ गर्नुभएछ। ल हाम्रो प्यारा भाइ बहिनीहरूलाई भनिदिनुहोस् त यो के हो भनेर।
लेडी बग हो।
यो चाहिँ अनि यो
सन। फ्लावर।
फ्लावर। अनि यो चाहिँ के हो?
यो नेपालको झन्डा।
नेपालको झन्डा हो। हस्, thank you.
Welcome.
यता हाम्रो नानुले चाहिँ के बनाउनु भएछ?
घर बनाएको।
ए घर। यो घरमा चाहिँ को को बस्नुहुन्छ?
यो घरमा चाहिँ मामु, बाबा अनि दिदी अनि भाइ।
ए, अनि कतिवटा फ्लावर्स रहेछ यहाँ?
दुईटा।
कुन फ्लावर्स हो यो?
यो सनफ्लावर।
अनि यो चाहिँ के हो?
यो चाहिँ रोड बना।
ए, कस्तो राम्रो बनाउनु भएछ, thank you. यता नानुले चाहिँ के बनाउनु भएको?
बटरफ्लाई।
कस्तो राम्रो बटरफ्लाई बनाउनु भएछ है। बटरफ्लाईसँग पखेटा हुन्छ कि हुँदैन?
हुन्छ।
बटरफ्लाई उड्छ कि उड्दैन?
उड्छ।
बटरफ्लाई देख्नु भएको छ?
छ।
राम्रो हुन्छ है।
हो।
हस्, thank you.
Welcome.
ओहो, यता नानुले यत्रो ठुलो के बनाउनु भएछ हेरौँ त साथीहरू। उहाँले यो के हो नानु?
फ्यान।
फ्यान हो? ओहो, यो फ्यानले हावा दिन्छ कि घाम दिन्छ?
हावा दिन्छ।
Thank you. यता नानुले चाहिँ के बनाउनु भयो? ओहो, कति सानो फ्लावर बनाउनु भएछ है उहाँले। कुन फ्लावर बनाउनु भएको?
सनफ्लावर।
तपाईँलाई सनफ्लावर मनपर्छ?
हो।
Thank you. अब हामी अर्को सेगमेन्टतिर लाग्दैछौँ, स्पोर्ट्स एडभेन्चर एन्ड जोय। त्यस सेगमेन्टमा चाहिँ हामी हाम्रा प्यारा प्यारा भाइ बहिनीहरूको गीत सुनाउनेछौँ, नाचगान हेर्नेछौँ र खेलकुदहरू पनि हेर्नेछौँ। ल आउनुहोस् है, अब हामी अर्को सेगमेन्टतिर लागौँ।
त्यसपछि सबैजनाले फोल्ड your leg गर्नुहोस् र हामी सूक्ष्म व्यायाम गर्ने हस्। सूक्ष्म व्यायाम, सबैले हातलाई सिधा राखेर यसरी चलाउने। हेर्छु, यो भनेको हामीले सूक्ष्म व्यायाम गर्दैछौँ। पहिलो स्टेप। अब हातलाई यसरी दायाँ बायाँबाट यसरी हल्लाइस्यो। साइरस, फोल्ड your leg गर्नुहोस्।
साथीहरू, अब हामी एकैछिन हाम्रा प्यारा प्यारा बहिनीहरूले हामीलाई नेवारी डान्स गरेर देखाउँदै हुनुहुन्छ। हामी अब इन्जोय गरौँ है, डान्स हेरौँ है।
रमाइलो डान्स त हेऱ्यौँ है। अब हामी हाम्रा प्यारा भाइ बहिनीहरूको टेक्वान्डो हेर्छौँ है।
रे चुमी पाल्दु चुमी ना जोइन गर्नु दोल से। ओके, लेग चेन्ज गर्ने फम्क ना दोल से। Okay, come on, straight. रे चुमी सुमचुकी चुमी। Okay, right hand सबैजनाको अगाडि। ओके, बासलले तेक्वान्दो भन्ने ल, म वान काउन्ट गर्दाखेरि ना दोल से ने ममता माथि हान्ने ल ना साउन्ड दोल से ने तसे माथि उल्दुङ माथि हान्ने ना दोल से ने। Okay, straight रे।
साथीहरू, अब हाम्रो third segment art and craft सुरु भएको छ ल। यता हेर्नुहोस् त, हाम्रा प्यारा प्यारा भाइ बहिनीहरूले हामीलाई अब लिफ पेस्टिङ गरेर देखाउँदै हुनुहुन्छ। हेरौँ है साथीहरू। साथीहरू, अब हामी एकैछिन हाम्रो प्यारो बहिनीले हामीलाई कविता भनेर सुनाउँदै हुनुहुन्छ। हामी एकचोटि कविता सुनौँ है त।
नमस्कार, मेरो नाम सेजल आले मगर हो। म कक्षा 1 मा पढ्छु। आज म आमाको शीर्षकमा कविता वाचन गर्न गइरहेको छु। आमा, आमा मेरो साथी हुनुहुन्छ, धेरै माया दिनुहुन्छ। आमाले काखमा राख्दा मन खुसी हुन्छ। धन्यवाद।
बच्चाहरूको लक्ष्य के हो त? बच्चाहरूको अहिले हामीले यो उनीहरूको यो सानो स्टेजमै उनीहरूको लक्ष्य के हो, कसलाई डान्स मनपर्छ, कसलाई गीत गाउन मनपर्छ, कसलाई टेक्वान्डो खेल्न मनपर्छ, कसलाई फुटबल खेल्न मनपर्छ। त्यस्तै गरेर उनीहरूको लक्ष्य निर्धारण कसरी गर्न सकिन्छ भनेर चाहिँ हामीले उनीहरूसँग काम सिकाइ सँगसँगै उनीहरूको लक्ष्य निर्धारण गर्नलाई पनि मद्दत गर्दै आएका छौँ। त्यस्तै गरेर हाम्रा बच्चाका प्यारेन्ट्सहरूले पनि हामीले स्कुलमा के गरेका छौँ, बच्चालाई कसरी सिकाइमा उपलब्धि भएको छ कि छैन, बच्चाको बोली कस्तो छ, बोली कस्तो बोलिरहनु भएको छ, उहाँले आज के सिकेर आउनुभयो, उहाँले आज कस्तो कुन गीतमा डान्स गर्नुभएछ त, आज कुन गीत गाउनुभयो त भनेर बच्चासँग आधी घन्टा मात्र टाइम दिनुभयो भने पनि त्यसले बच्चाको सर्वाङ्गीण विकासमा धेरै ठुलो मद्दत गर्छ। कसरी सिकाइलाई अझ उपलब्धिमूलक तरिकाले लान सकिन्छ भनेर हामीले बच्चासँग सँगै बच्चै बनेर उनीहरूसँग बच्चैसँगै बसेर बोलेर, सँगै खेलेर, सँगै कलर गरेर, सँगै पेपर च्यातेर पनि हामी बच्चाको मोटर स्किल डेभलप गर्छौँ। पिएलई सँगै उनीहरूसँग सँगै पिएलई मार्फत हामी बच्चाहरूसँग सँगै खेलेर पनि बच्चाको सिकाइलाई उपलब्धिमूलक बनाउन काम गरिरहेका छौँ।
आजको छुनुमुनु कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो? रमाइलो भयो नि है? फेरि अर्को हप्ता यस्तै उत्साहका साथ हामी भेट्ने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छु। बाई बाई छुनुमुनु।